हुन्छ के। आज तपाईँको नाम संसदमा सुन्नु न, तपाईँको नाम संसदमा आउनु भनेको त तपाईँ त सांसद भए सर हो नि त।
प्रशान्तजी म एकछिन बोल्नु हजुर।
तपाईँले अहिले पनि भन्नुभयो म कुनै के पार्टीको चाहिँ केन्द्रीय सदस्य हो भन्नु भन्दाखेरि नि त्यो पार्टीले गर्व गर्ने ठाउँमा आयो के, पार्टी त आयो आएन, तर दिपेन्द्र अग्रवाल आयो एउटा पोइन्ट। अब संसदमा चाहिँ कोही नाङ्गो भएको मान्छे, कोहीले युट्युबमा पहिले चर्चा कमाएको मान्छे, त्यसले नै आएर चाहिँ दिपेन्द्र अग्रवालले चाहिँ यसलाई करनी प्रुफ गर्न सक्दैन, त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ। त्यसले प्रुभै गर्न सक्दैन भनेपछि त्यसलाई बोल्न दिने हो, हामीले चुप्प लगाएर जित्ने हो। कुनै बेलामा मैले हजुरलाई सिकाउनु खोजे होइन, होइन म सानो व्यक्ति हो, तर कुनै बेला हामीले चुप लाग्दाखेरि कोही व्यक्तिहरू तल लाग्छन् भने हामी चुप लाग्दाखेरि हाम्रो जित हुन्छ है। हस्, धन्यवाद।
ल है सर, त्यसो भए चुप लाग्नुहोस् तपाईँ, अरूलाई बोल्नु दिनुहोस्।
अच्छा,
म बोलेँ सर, म बोलेँ है एकछिन सर।
हजुर
दिपेन दाइ जय श्री राम। म थोरै बोल्न पाउँछु भने।
सर
हजुर हजुर सुदीपजी, सुदीपजी, सुदीपजी,
नमस्ते सर। मैले आज तपाईँको, म पनि एउटा सानोतिनो व्यापारी, आज मैले तपाईँको धेरै थोरै फाइनेन्स उठाएँ, फाइनेन्समा पनि तपाईँको एनएफएसै उठाएँ। प्रकाश अघि हाम्रो प्रशान्तजीको पनि कुरा सुने मैले, उहाँले जुन तरिकाले कुरा गर्नुभयो, उहाँले सायद चाहिँ अब हाम्रो यो अमरेशजीले फेरि हमला गर्छ फाइनेन्समा यताउता भन्ने जस्तो मलाई फिलिङ भयो भित्रबाट। त मैले के भन्न चाहन्छु भने मैले दिपेन्द्रजीको कुरा सुन्न लागेको पनि खासै धेरै भएको छैन। म पहिला तपाईँको जियुएफएलमा तपाईँको हुँदाखेरि योभन्दा अगाडिको बुलमा पनि तपाईँलाई सुन्थेँ, तर म त्यो बेला जियुएफएलमा लागेको थिएन, म आफ्नै तरिकाले स्क्रिप्टहरूमा लागेको थिएँ, डेभलपमेन्ट ब्याङ्कतिर लागेको थिएँ र मलाई पनि राम्रै भयो। त्यसपछि अहिले पनि म तपाईँको यताउता लगाइरहेको थिएँ, अनि तपाईँको कुरा सुन्दा सुन्दा एनएफएस तपाईँले जुन भन्नुभयो त्यो हिसाबले मैले अलिकता किताली भने लिएँ र माथि जाँदै गएँ। यही बिचमा मेरो पनि तपाईँको यो सेयर मार्केटमा लागेको धेरै भयो, धेरै साथीहरू छ, सबैले तपाईँलाई टोपी उस्ताद टोपी उस्ताद यताउता भन्ने मैले लायो, सबैले भन्थ्यो। र म पनि तपाईँको यसोको सोचेँ होला आफ्नै पिकाउनु लाए पनि अब हामी बिचमा ट्रेडिङ गरेर निस्क्यौँ भन्नु 400को जतिमा लिएको एनएफएस मैले 700 गर्दा गर्दा तपाईँको 1600सम्म लिएँ, आज तपाईँको 2100मा पनि लिएँ। तपाईँको भनौँ न यो व्यक्तित्व भनेर चिन्थेँ, तर आज जुन तरिकाले तपाईँले यो अमरेश कुमारको लागि तपाईँले दिनुभयो नि, मैले आज बल्ल I am proud of you के, तपाईँ सच्चा लिडर हो, तपाईँ नडराउनुहोस्, अरू कोही नआए पनि म तपाईँलाई साथ दिन्छु। तपाईँ देखेर म एकदम प्राउड फिल गरेको छु। ल मैले सही मान्छेको पछि लागेको छु रहेछ जस्तो भयो। जो मान्छेले व्यक्तिगत रूपमा नाम लिएर किटान गरेर त्यस्तो गरेर कुरा गर्छ त्यसलाई जवाब फर्काउनै पर्छ। तपाईँमा त्यो हिम्मत छ, त्यसको लागि म एकदम तपाईँलाई स्याबास पनि दिन्छु र तपाईँको वाह पनि गर्छु र म तपाईँको पछि लाग्यो भनेर I am feeling proud of myself. र अरू सरहरूले जेसुकै भन्नुहोस् जस्तो सुकै भन्नुहोस्, तपाईँको फाइनेन्सको विषयमा मात्रै बोलेको भए तपाईँ नबोलेको ठिक हुन्थ्यो। तपाईँको नामै किटान गरेर बोलेपछि तपाईँ बोलेको एकदम जायज हो, एकदम सही हो। जेसुकै होस्, कसैले आफ्नो व्यक्तित्वमा हमला गर्न आउँछ भने त्यसलाई फर्काउनै पर्छ, चाहे त्यो सानो मान्छे होस् या ठुलो मान्छे होस्। अहिले प्रशान्तजीले भन्नुभयो कुकुरले भुक्न आयो टोक्न आयो भने टोक्न जाने होइन, टोक्न त आउने होइन नि, तर ढुङ्गाले तानेर भगाउन सकिन्छ नि। तपाईँले गर्नुभएको कुरा एकदम सही छ, I am proud of you र म तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु आजदेखि, किनभने तपाईँ सही लिडरमा हुने जुन जुन गुण चाहिन्छ नि त्यो तपाईँमा छ र मैले देखेँ पनि र मैले आज 100% मलाई फिल भयो कि मैले सही मान्छेलाई चुने रहेछ पछि लाग्नुलाई भनेर म लाग्यो। हस् त sir, thank you.
thank you so much Sudeepji.
आउने चुनावमा प्रधानमन्त्री ढ्वाक्कै।
अब एनएफएस बढ्दैमा मलाई प्रधानमन्त्री नबनाइदिनु होला।
दिपेन दाइ जय श्री राम, थोरै है।
जुन तरिकाले
कानमा एउटा ऱ्यापर कस्तो मान्छे बन्छ भने मेयर तपाईँ बन्न सक्नु के गाह्रो
भन्नुभयो नि सर,
एक्सक्युज मी, म थोरै,
कुरा भयो?
प्रेमराज सर कुरा राख्नु।
हजुर, एक्सक्युज म थोरै बोलेँ। थोरै कुरा त अब दिपेन दाइले अघि पनि जोडिसक्नुभयो होइन, लगभग अब त्यसमा भइहाल्यो।
हुन्छ हुन्छ।
जुन हिजो जुन अमरेशलाई प्रश्न सोध्ने क्रममा जुन निरज ठाकुरले जुन खालको शब्दहरू प्रयोग गरेर एउटा सम्पूर्ण सेयर कारोबार गर्नेहरूलाई नै लगभग जोडेर जुन शब्दहरू एकदमै निच शब्द, त्यसमा पनि अझ जुन अझ जातीयता घुसाएर होइन जुन भाषा प्रयोग गरे नि त्यो सरहरूले अब त्यो क्रिटिसाइज अथवा यहाँ केही छलफल भयो कि नै, म अलिकति ढिला पनि आएँ होइन। मैले त्यतिखेर नै त्यही नै हात उठाएर मैले चाहिँ केही कुरा राख्छु र भन्छु भनेर मैले चाहिँ समय पनि मागेको थिएँ। मलाई धेरै नै 30 सेकेन्डको मात्रै टाइम दिनुहोस् भनेर मागेको थिएँ। अब त्यतिखेर पाइएन, ठ्याक्कै कुरा गर्ने बित्तिकै चाहिँ इन्ड गरिदिएँ होइन ग्रुप।
र यो विषयमा हाम्रो कुरा भयो कि नै, र त्यस्ता व्यक्तिहरूलाई पनि हामीले केही सबक चाहिँ सिकाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अरू चाहिँ अब सेयर मार्केटको, अब चाहिँ फाइनेन्सको अन्य कुराहरू तपाईँहरूले गरेको एकदम ठिक छ।
जातीयताको कुरा गरेको छैन, जातीयताको कुरा गरेको छैन।
जातीयता कुरा मजाले मजाले गरे नि, किन नगरे? बाहुनवादको कुरा गरे, त्यसपछि गएर अब दलालदेखि लिएर होइन धेरै घटिया शब्दहरू प्रयोग गरेर उहाँ निरज ठाकुरले चाहिँ प्रयोग गर्नुभयो।
तपाईँ गलत हो, यो शब्द यो शब्द तपाईँले फिर्ता लिनु, तपाईँले यो गलत बोल्नु भयो। जातीयताको कुरा गरेको छैन।
किन तपाईँ यहीँ हुनुहुन्छ भने झन् एकदमै बेस्ट भयो। तपाईँले चाहिँ जुन बाहुनवादका कुरा राजनीतिमा चाहिँ भनेर तपाईँले धेरै कुराहरू राख्नुभयो नि, त्यो चाहिँ राख्न योग्य थियो।
हेलो, बाहुनवादलाई त जहिले पनि लखेट्ने कुरा हुन्छ, त्यो बेग्लै पार्ट हो, तर सेयर मार्केटमा जातीयताको कुरा गरेको छैन है हजुर।
मैले होइन, तपाईँले फिर्ता लिनुपर्ने त्यो कुराहरू
यो तपाईँको वर्डलाई फिर्ता लिनु।
मजाले गर्नुभएको छ। हिजो जुन अमरेश कुमारलाई क्वेसन सोध्ने बेलामा तपाईँले धेरै कुराहरू प्रयोग गर्नु, मलाई एकदमै मन दुखेको थियो र मैले त्यतिखेरै तपाईँसँग कुरा गर्न खोजेको थिएँ, यहीँ हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो अहिले चाहिँ। तर तपाईँले त्यसरी चाहिँ त्यो शब्द प्रयोग गर्ने, त्यसरी गाली गर्ने अधिकार तपाईँलाई कुनै पनि एङ्गलबाट छैन। आइन्दा त्यस्ता कामहरू नगर्नु होला, मैले यति भन्न चाहन्छु। हस् त, मैले चाहिँ अरू कुराहरू
कहाँ म अमरेश कुमार हो त हजुर? तपाईँले अलिक गलत, अलिक बढी।
अमरेशलाई क्वेसन सोध्ने क्रममा तपाईँले
यो आउट अफ कन्टेक्स्टको कुरा नगर्नु न अहिले, आउट अफ कन्टेक्स्टको कुरा नगर्नु न यहाँ कस्तो हामी मार्केटको कुरा
मैले एउटा सानो सानो कुरा थप्न चाहेँ, मैले एउटा सानो कुरा थप्न चाहेँ।
म सुन्छु, म सुन्छु बरु।
यो साथीहरू यसरी यो अघि पनि सरले भन्नुभयो आउट अफ कन्टेस्ट यसरी कुरा नगरौँ।
होइन, उहाँलाई उहाँको
कुरा सुन सबैजनाले
सुन्नु न, यसरी आउट अफ कन्टेस्ट कुरा नगरौँ। यहाँ दिपेन्द्रजी हुनुहुन्छ, उहाँकै कन्टेस्टमा कुरा गरौँ, उहाँको दरबारमा आएछौँ है सर।
त्यही त भने होइन, सुन्नु न, जातीयताको कुरै गरेको छैन। सेयर मार्केटको कुरामा उसले जे बोल्या हो त्यो गलत हो। हामी आफ्नो ठाउँमा छौँ, हामी एकदमै अडिग छौँ, ऊ गलत हो कि। तर उहाँ जो व्यक्तिले बोल्नुभयो जातीयताको कुरा उसले गरेको छैन है, फेरि ऊ गलत हो, फेरि ऊ एकदमै गलत हो होइन। भोलि माफी माग्छ होइन, न माफी मागेन भने ऊ आफै गलत।
कतै रेकर्डिङ छ भने एकपटक रेकर्ड पल्टाएर सुन्नु होला है सर, मैले धेरै केही भनिनँ है।
ए हेलो, एकछिन सुन्नु न यार, तपाईँ एकछिन सुन्नु न यार, कहाँ जातीयताको कुरा गरेको छ? जातीयताको कुरा गरेको छैन हजुर, जे पाइ त्यही तपाईँ नबोल्नुहोस् क्या।
क्लियर गरिदिनु न।
उसले जातीयताको कुरा चाहिँ गरेको छैन।
कुरा गरौँ न
अगाडि बढौँ है, अगाडि बढौँ साथीहरू, साथीहरू अगाडि बढौँ है, यो अब कुरा सिद्धियो, अगाडि बढौँ। नवराज सरको केही कुरा लिउँ न। नवराज सर हुनुहुन्छ हामीसँग, बाफ्रे, जय सियाराम। नवराज सर हुनुहुन्छ।
मैले एउटा कुरा राखेँ
मलाई त यो सबै कुरा सुन्दा यस्तो आनन्द आछ। अर्को कुरा चाहिँ मलाई के लागिरहेछ भने तपाईँहरूले यार त्यो माछा हुन्छ नि माछा, त्यो माछालाई पानीबाट बाहिर निकालेर त्यो बालुवामा राखिदिन खोजिरहनु भएको छ क्या। खालि फाइनान्स यस्तो हुन्छ उस्तो हुन्छ भन्दा बिचरा त्यो ब्याङ्क अरू सेक्टर किन्नेहरूलाई रातभरि निन्द्रा नलाग्ने नगराइदिनुहोस् न यार। मान्छेलाई कमसेकम आनन्दले सुत्न त दिनुहोस् यार, कस्तो पीडामा बनाइदियो क्या।
किन्ने हो।
फाइनेन्स आउन थाल्यो, के गर्ने अब?
हामी चाहिँ तलको लेभलमा सेक्टर चेन्ज गर्नु भन्ने
हुँदा हुँदा हाम्रो गोमा दिदी
नवराज सर, मलाई त सपनामा पनि मात्र फाइनेन्स देख्न थाले, अब के गर्ने भन्नुहोस् त? सपना देख्न छोड्ने।
नकिन्ने मान्छेले त फाइनेन्स फाइनेन्स भन्ला जस्तो भइसक्यो होइन। अब
तपाईँसँग फाइनेन्स छ कि छैन नवराजजी?
हाम्रो गोमा दिदी हुँदा हुँदा अब म त इजरायल बस्ने मात्रै हो, मलाई त फाइनेन्सले यहाँ अरबपति बनाइसक्यो भनेर हाँसे हाँसे गर्ने भइसक्नु हो भने।
लु लु, अब फेरि नवराज भाइ पनि थपिनु भयो। अघि नै मलाई उहाँ दिपेन्द्र भाइले दिइसक्नुभयो, क्यालकुलेटर गरेर बस्नुभयो, दिदी आउनु भएन भनेर।
बोल्नै थाल्न छोड्नु भयो, पहिला त पुरा बोल्नुहुन्थ्यो, अब त्यो साँझ भएपछि यो क्यालकुलेटरबाट यो हानेको हाने कति बढ्यो कति बढ्यो थाहा नै छैन।
अहिले नि बोल्दैछु, त्यस्तो होइन है। आमा अरू त अरू नवराज भाइ पनि थपिन लाग्नुभयो, अब मैले सकिनँ, म चुप्पै लाग्ने।
दिपेन्द्र दाईलाई मेरो प्रश्न छ, इन्डेक्स 1800को इन्डेक्स बढेर लगभग 3000 पुग्न लागिसक्यो, तर यो हाम्रो फाइनेन्समा यो गुफल भन्ने स्टक चाहिँ 2021को बुलमा यत्रो हटकेक भएको स्टक, यत्रो रिजर्भ भएको कम्पनी किन बढ्न सकिरहेको छैन सर? कतै के अरे यसमा जियुएफएलमा बुलै नआइकन बुल सकिने त?
अहिले एउटा कुशल खेलाडीको कमी छ अहिले त्यसमा, त्यो आउन बित्तिकै हुन्छ। त्यो तिनवटा कन्डिसन भनेको थिएँ नि, त्यसमा दुईटा कन्डिसन त्यसले फुलफिल गर्छ, तेस्रो कन्डिसन फुलफिल गर्न बित्तिकै तपाईँको पुग्छ। 1500 त सानो हो मेरो साथीहरू, जिएफसिएल को लागि, जियुएफएल को लागि 15 1500 नै हो यो।
दिपेन्द्र, अरू तपाईँ राजनीतिको पनि कुरा गर्नुहोस् दाइ। तपाईँ कोही चुनावमा कतै विद्यार्थी युवामा के भयो, कोही लड्नु भयो चुनावमा के छ सर, अथवा केही नेतृत्व गरेर अगाडि के के छ अब आउने प्रधानमन्त्री?
यो एउटा सानो कुरा जोडिदिन लागे मैले। योभन्दा अगाडि तपाईँहरूले कतिको याद गर्नुभयो, अब पहिला बस्या साथीहरूले त याद गर्नुभयो होला। योभन्दा अगाडि चाहिँ रातभरिभरि त्यही गोर्खा फाइनेन्स भन्दा अरूको कुरा हुँदैन थियो कि। अनि प्रसङ्ग चल्थ्यो के भन्दा नबिल ब्याङ्कलाई कसरी जित्यो होइन, नबिललाई गोर्खाले कसरी जित्यो। अब देशमा चल्थ्यो चल्थ्यो, तर अहिले चाहिँ एनएफएसको केस देश छोडेर विदेश पुग्दासम्म विदेशबाट चलेछ। यत्रो चलखेल अब क्लब हाउसले, सामाजिक सञ्जालले, यताउताले विरोध गरेर नपुगेर संसदबाटै विरोध गर्नुपर्ने अवस्था, त्यो गरेर सेभनले छानबिन गर्दा पनि सेभन बिचरा केही पनि नभेटेर रित्तो हात फर्किनु पर्यो। तपाईँहरूलाई थाहा छैन होला है, सेभनले यसमा इन्भेस्टिगेट गरिसक्यो फाइनेन्सको समग्र एनएफएसलाई मात्रै होइन, समग्र फाइनेन्सको इन्डेक्समै सेभनले गरिसक्यो गर्ने कुरा, तर केही पनि नभेटेपछि उसले अब किन्न र बेच्न त पाइयो। तर अर्को कुरा चाहिँ के हो भने फाइनेन्स आज एनएफएस कहाँ पुग्यो, अर्को कहाँ पुग्यो, अर्को जियुएफएल कहाँ पुग्यो, कम्पनीको नाम जेसुकै होस् त होला होइन। भोलिका दिनमा यो चाहिँ नगर्नुहोस् कि अहिले यहाँ दिपेन्द्र अग्रवालको अगाडि आएर सर तपाईँ त मेरो आइडल भन्ने, अनि अर्कोतिर गएर चाहिँ मारो सको फलानाले लुटो खायो, यस्तो कुराहरू चाहिँ विगतमा धेरै भएका छन्, अब चाहिँ नगर्नु होला। इभन म चाहिँ त्यो कुराहरूमा अरूलाई दोष लाउने कुराहरूमा म चाहिँ एकदमै टाढा छु र लाउनु हुँदैन भन्छु है। के भन्नुहुन्छ दिपेन्द्र दाइ तपाईँ?
एकदम एकदम एकदम। अर्को कुरा तपाईँको पहिलो प्रसङ्ग, एकछिन है साथी, पहिलो प्रसङ्ग कि गोर्खाले नबिललाई जित्यो।
सही हो, सही हो।
यो पल्ट त सबैभन्दा सस्तो फाइनेन्सले पनि एसएफसिएल, एसआइएफसी, पिआरएफएल, आरएलएफएल सबैले नबिललाई जितिसक्यो। हजुर के गर्नु अब? यो पल्ट त नबिल रेसमै छैन। अब हाम्रो टार्गेट त युनिलिभर छ हजुर। कहाँ तपाईँ यहाँ नबिलसँग दाज्दै हुनुहुन्छ हामीलाई भन्नुहोस् त।
नवराज सर नमस्ते।
होइन?
एउटा कुरा हुन्छ है,
देशका नेता पनि बिग्रिएका थिए, जनता पनि त्यस्तै।
नवराज सरलाई एउटा प्रश्न थियो मेरो,
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है दिपेन्द्रजी, जस्तो हामी एकछिन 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 चुप लाग्नु न।
नवराज सरलाई मेरो एउटा सानो प्रश्न थियो है मेरो, जस्तै कि अहिले दिपेन्द्र सरले हाम्रो चाहिँ यो फाइनेन्समा जुन चाहिँ आफै गरेर दिपेन्द्र सरले भनेर लाएको, हामी सबै फाइनेन्स आर्मी नै, र उहाँले भनेर लगाएपछि तपाईँलाई हाम्रो चाहिँ अहिले मैले चाहिँ भने नि 500देखि म 1600 2100सम्म किन्ने फाइनेन्स निस्किने किन्ने ठाउँ छ। तपाईँले यही कुरा हाम्रो चाहिँ यो अहिले बादशाह भन्दै आउनुभएछ नि, पिसिबिएल एनसिसिबी त्यो फसाउँदा केही बोल्नुभएको थियो उहाँहरूलाई? हाम्रो ब्याङ्कको त एकदम उहाँहरूले फन्डामेन्टल भन्दै आउने मान्छेहरू हुनुहुन्छ। जस्तै तपाईँको स्ट्यान्डर्ड चार्टरको कुरा गरौँ, तपाईँको 72 साल 71 सालतिर तपाईँको फाइनेन्सहरू तपाईँको एभरेस्ट ब्याङ्कहरू 3800 3500 3600 पुग्दाखेरि कति मान्छे फस्यो त्यो बेला। त्यो बेला फँसेका मान्छेहरू, ब्याङ्कमा फँसेका मान्छेहरू धेरै नै दुःखित हुनु।
मलाई सोध्नु भयो, मलाई सोध्नु भयो।
हजुर हजुर नवराज सर। अनि त्यो बेला तपाईँको जुन अहिले आउँदैछ नि बादशाहको 39 करोड पऱ्यो भनेर,
तपाईँ यस्तो होला है साथी, तपाईँले एउटा कुरा के विचार गर्नु पर्यो भने कसैलाई कुरा उठाउनु भन्दा अगाडि उही अघि दिपेन्द्र दाईले अमरेशलाई भने जस्तो स्टडी नगरिकन प्यार बोल्दाखेरि त त्यसले त बच्चाले पनि हेप्छ नि त। जस्तो एउटा उदाहरण दिउँ न, त्यो दिपेन्द्र अग्रवालले क्लब हाउस चलाउने लाइसेन्स लिएको छ भन्यो क्या। अब त्यो मूर्ख, त्यो पिएचडी गरेको मूर्खलाई सामाजिक सञ्जाल चलाउन लाइसेन्स चाहिन्छ भन्ने कहाँ कसले सिकाएको छ क्या त्यसलाई? को रहेछ त्यसको त्यो एडभाइजर? भनेको तपाईँले अहिले यसलाई यसको विरोध गरिस्, त्यसको विरोध गरिस्, तपाईँले त्योभन्दा पहिला म के हो, मेरो नेचर कस्तो हो, म कसरी अगाडि बढिरहेको छु, पहिला मेरो बारेमा बुझ्नुहोस् अनि म माथि प्रश्न गर्नुहोस् कि। दिपेन्द्र अग्रवाल र म सँगै यही फोरममा बस्दाखेरि एजेन्डामा बाजाबाज गरेका मान्छे हौँ हामी, तर एजेन्डामा बाजिन्छ, प्रसङ्गमा बाजिन्छ, कुनै कुरामा बाजिन्छ, तर त्यसैलाई इगो पालेर हिँड्ने मान्छे म होइन। मैले गल्ती गरेको र मलाई त्यो गल्ती जस्तो लाग्छ भने मैले जसको गल्ती भेटे पनि गर्छु। अब तपाईँलाई गल्ती लाग्दिएको कुरामा मैले तपाईँको पछि लागेर गाली गरिदिनुपर्छ, अर्कालाई कराइदिनुपर्छ, म त्यो भाडामा बित्ने अरूको सेन्टिमेन्टमा चल्ने मान्छे चाहिँ म होइन। मलाई कुनै कुरा स्टडी गर्दाखेरि यो कुरा गलत हो भनेर त्यसको मैले प्रुफ पनि दिन सक्छु, इभिडेन्स दिन सक्छु भने म निर्मल प्रधान त के, निर्मल प्रधानको हजुरबालाई पनि छोड्दिनँ। यति कुरा चाहिँ तपाईँले विचार गर्नु होला है।
मैले नाम लिन, उहाँहरूले गरेको त्यो गल्ती हो कि होइन त भनेको
होइन नवराजी,
त्यो तपाईँका नजरमा गल्ती होला, तपाईँका नजरमा गल्ती होला होइन, तपाईँका नजरमा गल्ती होला नि त।
तपाईँको नजरमा छैन?
होइन, त्यो मेरोमा हो होइन, त्यो जज गरेर अब त्यो के हो? अब तपाईँलाई तरकारीमा चाहिँ गोलगडा मन नपर्ला अथवा काउली मन नपर्ला, अनि मैले पनि काउलीलाई छिची छिची भन्नुपर्ने जरुरी छैन। निर्मल प्रधानले त्यो पिसिबिएल भनेर नाम तोक्दै गर्दाखेरि त्यो नाम तोक्ने मिडिया, इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान दुइटैलाई मैले कति गाली गरेको छु भन्ने कुरा हिस्ट्री हेर्नुहोस् न हजुर गएर। अहिले आएर तपाईँलाई मैले यो यो गरेको थिएँ भनेर तपाईँलाई मैले रिपोर्ट कार्ड बुझाउनु पर्ने जरुरी छैन नि। त्यो बेलामा इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान, त्यो निर्मल प्रधानले भनेको कुरा त अहिले पनि मेरो त्यो टिकटकमा हेर्नुभयो भने अहिले पनि त्यो पिसिबिएल, त्यसपछि पिसिबिएल मात्रै होइन केबिएल, त्यो काठमाडौँ पनि उसले त्यो कति काठमाडौँ बैंक अफ काठमाडौँ चाहिँ उसले 1500मा किनेर ल्याएर 300मा बेचे भन्ने यस्तो छ क्या साथीहरू। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई के लागेको छ भन्ने कुरा अर्काले होइन क्या। तपाईँले विरोध गर्नुभयो त, तपाईँले विरोध गरेर केही भेटिन्छ त? अनि के तपाईँ दिपेन्द्र अग्रवालले विरोध गर्दै हुन्थ्यो, नवराजले विरोध गर्ने हुन्थ्यो भनेर
बेला पनि विरोध गरेको थिएँ मैले, त्यो बेला पनि विरोध गरेको थिएँ र अहिले तपाईँले बोलेको कुरामा पनि मलाई पनि चित्त नबुझेको कुरा जोसुकै होस् विरोध गर्छु क्या।
सिम्पल मेरो कुरा चाहिँ सिम्पल कुरा हो कि निर्मल प्रधानले पिसिबिएल किन भन भन्न गुर्र किन्न गयो, त्यो किन्न जाने मान्छे मूर्ख, त्यो बुद्धि नभएको। दिपेन्द्र अग्रवालले एनएफएस किन भन्ने बित्तिकै गुर्र किन्न जाने त्यो मूर्ख, त्यसले बुद्धि नभएको। किन्ने बेच्ने तपाईँको डिसिजन हो, नाफा नोक्सान तपाईँको हो। भोलि तपाईँले नाफा आए पनि दिपेन्द्र अग्रवाललाई दिने होइन, निर्मल प्रधानलाई दिने होइन, घाटा आए पनि तपाईँले
सुभाष चन्द्र सरले तपाईँको अस्ति एनएफएस काम छैन, एससिबी सुभाष चन्द्र भट्टराई भनेर लेखेको उहाँ सही कि गलत होइन? तपाईँबाट सुन्न खोजेँ कि मैले।
तपाईँलाई मैले अघि भने नि, तपाईँलाई मैले के के एक्टिभिटिज गरेँ, तपाईँलाई मैले मेरो रिपोर्ट कार्ड बुझाउनु पर्ने हो।
होइन, मलाई फाइनेन्स मन पर्यो, मैले फाइनेन्सको तपाईँको राम्रो भने तपाईँले
अरे यार,
झगडा नगरौँ।
सुभाष चन्द्र को हो त?
मार्केटको बारे
यो अहिले मलाई जसले प्रश्न गर्नुभयो नि त्यो उहाँलाई म एउटा मात्रै के आग्रह गर्न चाहन्छु भने तपाईँको थुतुनो अलिक कन्ट्रोल गरेर कान खोल्नुहोस् के। त्यो सुभाष चन्द्र भट्टराईको पोस्टमा गएर हेर्नुहोस् मैले के लेखेको छु, त्यहाँ पोस्टमा गएर हेर्नुहोस्, त्यहाँ मैले कमेन्ट के गरेको छु। तपाईँहरू जस्तो त्यो सुभाष चन्द्र भट्टराईको अगाडि गयो उसैलाई भगवान मान्ने, दिपेन्द्र शाह आए दिपेन्द्रलाई भगवान मान्ने, पछाडि कुरा
मेरो कमेन्ट पनि हेर्नुहोस्, मेरो कमेन्ट पनि हेर्नुहोस् त्यहाँ।
मैले
हेलो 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 साथीहरू सबैजना एकचोटि चुप लाग्नु त।
डिभाइड गरेर हल्ला गर्नु भएन के। ल भोलिको लागि तयारी
तपाईँले के कमेन्ट गर्नुभयो
म पनि यो तपाईँको यो सेयर मार्केटमा लागेको 12-15 वर्ष भइसक्यो, तपाईँको पनि कुरा सुने, सबैको कुरा सबै मान्छेलाई चिनेछु मैले।
दोधारे मानसिकताको मान्छे होइन, कसैको पछि लाग्ने, यति कुरा बुझ्नुहोस् नवराज सर।
भयो नि
खोज्नु भएको एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफैले विचार गरेर किन्नुहोस् भन्न खोज्नु भएको हो उहाँले। अरूको कुरा सुन्ने, आज एउटाको जय जयकार गर्ने, भोलि त्यसैलाई नराम्रो गर्ने, त्यस्तो कुरा चाहिँ नगर्नुहोस्, स्टडी गर्नुहोस् भन्न खोज्नु भएको उहाँले, नराम्रो कुरा गर्न खोज्नु भएको होइन।
दिपेन्द्र दाइ तपाईँ लेखेर राख्नु, सुशील चाहिँ कुरा राम्रोसँग थाहा छ। यो रुममा तपाईँको हुने, तपाईँ त्यो युट्युबमा हेर्नुहोस्, ती लिङ्कहरू हेर्नुहोस्, पढ्नुहोस्।
ए नवराज सर एकछिन है, एकछिन है नवराज सर, मलाई केही फरक पर्दैन, तपाईँलाई थाहा छ यो कुरा। म आफ्नो काम गर्न आउँछु, आफ्नो कुरा गर्न आउँछु। जसलाई मबाट राम्रो कुरा लिनु छ राम्रो ल्याओस्, जसलाई लिनु छैन नल्याओस्। म धेरै माथि उठिसकेँ यो कुराहरूभन्दा है। सो म केही फरक पर्दैन सर। हामीले मिलेर केही कुरा सिकाइदिने हो उहाँहरूलाई, लिने राम्रो कुरा नलिने उहाँहरूको कुरा हो, त्यसमा हामीले बाजाबाज गर्नुपर्ने कारणै छैन जस्तो लाग्छ होइन।
ब्रदर एउटा कुरा नमस्कार। एकछिन है, एकछिन है, म एउटा कुरा भन्छु ल। जहिले पनि हामीले जब दिपेन्द्रजी, म, हाम्रो नवराजजी हामी एउटा प्लेटफर्ममा बसेका थियौँ, 4-12को नीतिहरू आयो हेर्नु है, त्यो कुरामा 4-12लाई वाइ वाइ वा यो ग्रेट छ भनेर हामी कतिजना साथीहरूले भन्यौँ होइन। जहिले पनि दिपेन्द्रजी, म, हामी एउटा 4 जात 36 वर्णको हामी फुलबारीमा बसेको छौँ। एउटा मान्छेलाई इफेक्ट पर्छ भने अर्को मान्छेलाई पनि इफेक्ट पर्छ, हामीले यहाँ कहीँ पनि चलाउनु हुँदैन है भनेर मान्यता राख्ने मान्छे हो हामी। दिपेन्द्रजीले कुन एउटा स्क्रिप्ट चलाउनुहुन्छ, मैले कुन स्क्रिप्ट चलाउँछु अथवा what ever होइन, जसले जे गर्छ होइन त्यो व्यक्तिगत कुरा हो। अब कहाँ तपाईँको कसरी चल्छ मार्केट त्यो हिसाबले जानु आफ्नो ठाउँमा छ कि, तर एउटा मात्रै कुरा हो कि मलाई क्वेसन भनेको कुरा जब नीति नियम यो नियामक कुराहरूले हान्छ नि, त्यसलाई मात्रै वाच गर्ने हो कि। यतिखेर भनेको हाम्रो एउटा फ्यान्टास्टिक र्याली हो होइन। यो र्यालीमा जो डराउँछ त्यो डराउने मान्छेले हिजो सावा घुमाएको छ भनेदेखि उसले फुलफिल गर्छ भनेदेखि
राख्न बित्तिकै ब्लक गर्छु, किनभने म जब दिन एभाइलेबल छु, राति एभाइलेबल छु दिनमा, र अरू टाइम म आफ्नो काम गरेर आएको छु भने पनि फोनमा चाहियो भने that is not possible. मेरो हरेक सेकेन्ड इम्पोर्टेन्ट छ त्यहाँ, होइन? सो मैले के भने मैले मेरो फ्यामिली, मेरो फ्याक्ट्री, मेरो कम्पनीहरू, मेरो सेयर मार्केट, मेरो फाइनेन्स आर्मीदेखि लिएर पोलिटिकल करियर सबै कुरा हेर्नुपर्छ नि। र मसँग टाइम म्यानेजमेन्ट त मैले गर्नुपर्छ होला। त्यो time management is very important for me. र त्यसमा नचाहिने कलहरू, सर मलाई भन्नुहोस् नि, यो फोन कल जस्तै त हो यो अहिले क्लब हाउसमा जुन हामी बसिरहेछौँ, मात्र यसमा हामी सबैजना मिलेर कुरा गरिरहेछौँ। सो म फेरि भन्छु, फोन भनेको एकदम इम्पोर्टेन्ट केही छ भने कल गर्ने हो। यही बेकारमा अनावश्यक कल गरेर दुःख दिनु भनेको ठिक होइन। त्यसैले म म्याक्सिमम कल्सहरू तपाईँसँग राम्ररी कुरा गर्छु, तर म ब्लक गरिदिन्छु। अब 2084को कुरा, स्कुल हस्पिटल कलेजको कुरा होइन, तपाईँको राम्रो इन्फ्रास्ट्रक्चर सक्षम बनाऊ, आफूलाई सबल बनाऊ। त्यस बेला मलाई थाहा छ म्याक्सिमम मान्छेहरूले जे जयकार गर्छ, कति मान्छेहरूले त नचाहेर पनि फाइनेन्स किन्छन् होला, किनभने उपाय छैन, मलाई मन नपराई पनि किन्नुपर्छ होला। तर बियर आउँदाखेरि कतिपल्ट म पनि गलत हुन सक्छु, त्यस बेला म पनि फसेको हुन्छु, मेरो पनि अर्बौं रुपियाँ डुबिरहेको हुन्छ, तर म कसैलाई गाली गर्दिनँ, तर मान्छेहरूले फ्रस्ट्रेसन ममाथि पोख्न खोज्छन्। त्यही कुरा अहिले नवराजजीले भन्दै हुन्थ्यो, अहिले 2400 छ, 24,000 पुगोस्, केही फरक परेन, त्यो 24,000 पनि हजुरकै हो, र भोलि 2400बाट कुनै कारणले 1200 पुग्यो भने पनि तपाईँकै हो त्यो। त्यसको मतलब यो होइन कि त्यो स्क्रिप्ट बिग्रियो वा दिपेन्द्र अग्रवालले गलत, every time I can't be correct होइन। र हामीहरू फेरि म भन्छु, जानी जानी एकअर्कालाई खाल्टोमा हामी चाहिँ हाल्दैनौँ, न तपाईँहरूले मलाई हाल्नुहुन्छ न मैले तपाईँहरूलाई हाल्छु, तर कहिलेकाहीँ हामी दुवैजना, तपाईँ हामी दुवैजना खाल्टोमा पर्छौँ, र खाल्टोमा पर्दा पनि त्यसमा यदि साथ सहयोग रह्यो भने हामी त्यसबाट निस्किन सक्छौँ, ठुलो कुरा होइन, तर साथ सहयोग हुनु पर्यो सधैँको लागि। सो यसमा कि नाफा हजुरको छ भने नोक्सान पनि केही छ। दिपेन्द्र अग्रवाल भनेको यहाँ गाइड गर्न मात्र आएको, तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्न आएको, तपाईँलाई बाइसेल भन्न आएको होइन है। र तपाईँहरूसँग सबैजनासँग जो जो यहाँ हुनुहुन्छ, एउटा राम्रो कामको लागि म सहकार्य गर्न तयार छु र गर्छु नै।
तपाईँले अर्को सँगसँगै एउटा उदाहरण पनि दिनुपर्छ है दिपेन्द्र दाइ, तपाईँले छुटाउनु हुँदैन। मसँग त परेको टसल त तपाईँलाई राम्रोसँग थाहा छँदैछ। कोही अभियन्ता इन्डिभिजुअल एकजना सिङ्गल लगानीकर्ता होइन है, अभियन्ताको ट्याग लाएर हिँडेको मान्छे जुन कुरामा जुन स्टकमा दिपेन्द्र अग्रवालले हात हाल्छ त्यसको विरोध गर्ने या त मुद्दा हाल्न जाने, मुद्दा मामिला गर्ने, बे माडेले फसायो सको भन्ने समुदायप्रति प्रहार गर्ने, त्यही मान्छे दिपेन्द्र अग्रवाललाई कुन स्टक किन्छस् पहिला मलाई भन, म तेरो स्टक पछि म अरूलाई किनाइदिन्छु भनेर भेट्नको लागि उहाँको अफिसमा पुगेको थियो कि त्यो भेटेको पनि मैले विरोध गरेको थिएँ। यो कुरा मान्नुहुन्छ होइन दिपेन्द्र दाई? चिन्नुभयो?
हो, पक्कै पनि।
हाम्रो सुशीलजी बोल्नु भएको छैन नि, किन हो सुशीलजी?
सुशीलजी गोमाजीसँग वाट्सएपमा कल गरेर क्यालकुलेटरमा दुइटैजनाले जोड्दै हुन्छ।
यो त कडा आरोप आयो यार यस्तो। तर यो हाम्रो किरणजीको फोटो चाहिँ झ्याप्प अलिक परबाट हेर्दा हेर्दा अमरेशको याद आउँछ, अमरेश जस्तै लाग्यो के ठ्याक्क परबाट त हो किरणजी?
अमरेशको डुप्लिकेट।
अमरेशको डुब्दै हो।
दिपा सर नमस्कार।
नमस्कार हजुर।
सर म आज एकचोटि हो यो क्लब हाउसमा।
हजुर, बधाई छ तपाईँलाई, welcome छ विनयजी।
सरसँग। हजुर धन्यवाद। अनि म चाहिँ एउटा लिसनरको हिसाबले धेरै दिनदेखि म सुनिरहेको छु सरको युट्युबमा पनि।
हजुर। हजुर सर।
अनि सरसँग एकचोटि मेसेन्जरमा काठमाडौँमा हुँदाखेरि चाहिँ एकचोटि गफ चाहिँ भएको थियो मेसेन्जरमा फेस टु फेस।
हजुर हजुर।
म सिक्दैछु होइन, तर धेरै कुरा चाहिँ सरबाट चाहिँ एकदम सिकिरहेको छु। खुसी लाग्छ यो क्लब हाउस जोइन हुँदाखेरि। प्रायः म एकदम कन्भिन्स भएर मोटिभेट भएर म निस्किरहेको हुन्छु। धन्यवाद, यति मात्रै।
धन्यवाद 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 विनयजी, thank you.
म जनकपुरबाट सर।
मेरो ससुराली पनि जनकपुर।
हजुर सर, त्यही एकचोटि कन्भर्सेसन हुँदाखेरि सरले भन्नुभएको थियो मलाई।
हजुर।
हजुर धन्यवाद सर, धन्यवाद।
धन्यवाद। अरू कोही साथी? ल, कि त सबैजना बोल्छन् कि कोही बोल्दैन है यहाँ।
समस्या त्यही हुन्छ क्या, एउटाले क्वेसन सोध्यो भने अरू चारवटा माइक खोल्छन्, अनि ल अब बोल न भन्यो भने बोल्दैन। ल साथीहरू सोध्नुहोस् ल, के छ?
बोलेको थिएँ तल बोलेको म त
दिपेन दाइ, दिपेन दाइ,
तान्नु भयो ल।
हजुर राकेशजी।
हजुरको अब जनकपुर आउने पालो कहिले हो हजुर दाइ? म पनि जनकपुरबाट हो दाइ।
के भन्नुभयो राकेशजी?
अब जनकपुर आउने पालो हजुरको कहिले हो दाइ? अब हजुरलाई जनकपुरमा भेट्नु पर्यो।
म आइरहेको छु सर, तर कुनै पनि अर्को ठाउँ जाँदाखेरि टाइम धेरै सर्ट हुन्छ, कामहरूको कमिटमेन्ट हुन्छ। अब कहिले आउँछु, कसरी आउँछु र कसरी जान्छु थाहा हुन्न हजुर।
अब हजुरले जनकपुर आउँदा भन्नु पर्यो दाइ, अब हजुरसित भेट्नु पर्यो जनकपुरमा।
हुन्छ राकेशजी, पक्कै।
सर मलाई एक मिनट दिनुहुन्छ?
हजुर दाइ।
हजुर हजुर, लिनुहोस् नि सर।
प्लिज सर है, मैले अस्ति हाम्रो यो नो भोट क्याम्पेनको पनि डिजाइन गरेको थिएँ।
Thank you.
Actually मेरो कोटेश्वरमा अफिस छ, हजुरलाई मैले म्यासेज पनि गरेको छु। हामी 6 वर्षदेखि बिजनेस कन्सल्टेन्टमा पनि लागेका छौँ। हजुरले जुन फाउन्डेसन खोल्ने भन्नुभएको छ त्यसमा मैले डकुमेन्टेसनको सवालमा म एकदमै रेडी छु है सर।
साउन्ड कम किन आयो?
म हजुरलाई कन्ट्याक्ट पनि गर्न चाहन्छु, डकुमेन्टेसन मेरो तर्फबाट गर्न चाहन्छु। धेरैवटा 25 प्लस फाउन्डेसन, सामाजिक संस्था प्लस 1000 प्लस कम्पनीहरू हामीले गरेका छौँ। हजुरको लागि त्यति कुरा आग्रह गरेँ, अरू कुरा म हजुरलाई धेरै मान्छु, अरू मैले धेरै बोलिनँ। नवराज सरलाई एउटा मात्रै क्वेसन, अस्ति अमरेश सिंहले त्यत्रो बोल्नुभयो अनि फाइनेन्स विरोधी कुराहरू बोल्दा।
आरके।
नेपाली पैसा हाम्रो नेपाली पैसा भन्दा नि म त नेपाली पैसासँग रिलेटेड छैन, तर मैले जति